नमस्कार, म विष्णु रोकाया। युथ भिजन युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज मैले एउटा विशेष छोटो ब्रेकिङ् न्युजका साथ उपस्थित भएको छु। विशेष गरेर यतिखेर जापानमा धेरै प्रिफेक्चरहरूमा जापान सरकारले सङ्कटकाल घोषणा गरेको छ। करिब एक महिना भइसकेको थियो र एक महिना फेरि थपेको थियो। निकै लामो समयदेखि धेरैजना नेपाली विद्यार्थी साथीहरू अथवा अरू धेरै नेपालीहरू जो जापानमा आउन चाहनुहुन्छ अथवा जापानले भिजा दिइसकेको छ तर पनि कोरोना कारणले गर्दाखेरिमा आउन पाउनु भएको छैन र कतै जापानमै बस्ने पनि अथवा जापानमा बस्ने नेपाली दाजुभाइ भनौँ अथवा विदेशीहरू निकै आर्थिक सङ्कट अथवा कामले गर्दाखेरिमा, कोरोनाले गर्दाखेरिमा विभिन्न समस्याहरू एकपछि अर्को गर्दै थपिँदै गइरहेका छन् र सरकार पनि जापानको निकै यससँग जुझ्नको लागि विभिन्न उपायहरू अपनाउँदा अपनाउँदै पनि तर थप चुनौतीहरू थपिँदै गएका छन्। तर यसै बिचमा जापान सरकारले एक महिना अगाडिदेखि आपतकाल घोषणा गरेको थियो। विशेष गरेर मुख्य मुख्य जापानका सहरहरूमा जहाँ कोरोना धेरै देखिएको छ, यी सहरहरूमा जापान सरकारले केही बिचमा त्यहाँको स्थानीय सरकारले आफै पनि आपतकाल घोषणा गरेका थिए भने तर कति ठाउँमा चाहिँ आपतकाल चाहिँ हटिसकेको छ। यतिखेर नागासाकी प्रिफेक्चर, नागासाकी केन जहाँ म बस्छु, यहाँ चाहिँ यहीँको सरकारले चाहिँ यहाँ आपतकाल घोषणा गरेको हुनाले यहाँ चाहिँ हटिसकेको छ। 7 तारिकदेखि चाहिँ त्यहाँको जनजीवन सामान्य भएको र कोरोना खासै त्यति धेरै नबढेको कारणले गर्दाखेरिमा यहाँ चाहिँ आपतकाल नलाउनु पर्ने त्यस्तो धेरै अवस्था नदेखिएको कारणले, थप्नुपर्ने अवस्था नदेखिएको कारणले गर्दाखेरिमा सरकारले यसलाई फिर्ता लिएको छ। तर विशेष गरेर जापानका मुख्य मुख्य सहरहरूमा यतिखेर निकै ठुलो समस्यामा छ र नेपाली दाजुभाइ सबैजना यतिखेर कामको समस्यामा, विशेष गरेर विद्यार्थीहरू जसलाई आर्थिक सङ्कटमा पर्नु भएको छ। तर त्योभन्दा ठुलो पनि नेपालबाट एक वर्षभन्दा धेरै भइसकेको छ। धेरैजना विद्यार्थी साथीहरू जापानमा पैसा तिरिसक्नु भएको छ, जसले निकै उहाँहरूलाई सङ्कट परेको छ। र त्यति मात्रै होइन, आफ्नो भविष्यको करिब 1-2 वर्षको ग्याप जुन छ, त्यो 2 वर्ष भनेको पनि धेरै ठुलो महत्त्वपूर्ण समय हो। त्यो समय पनि त्यत्तिकै गुज्रिरहेको छ। तर यो बिचमा अहिले भर्खरै जापान सरकारले जापानमा पछिल्लो समय कोरोना निकै सुधारको क्रममा रहेको र कोरोनाको खोप पनि केही छिट्टै नै लगाउन सुरु गर्ने र विभिन्न उपायहरू अपनाइरहेको अवस्था भएको कारणले गर्दाखेरिमा जापान सरकारले भर्खरै जापानका विभिन्न सञ्चार माध्यमहरूमा आएको न्युज अनुसार चाहिँ केही समय अबको एक हप्ताभित्र जापानका विज्ञहरूको एउटा बैठक बसाल्नेछ र त्यो बैठकबाट विज्ञहरूले सकभर चाहिँ अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर धेरै ठाउँहरूमा चाहिँ यो जुन सङ्कटकाल छ, यो सङ्कटकाल चाहिँ हट्ने सम्भावना देखिन्छ। विशेष गरेर अहिले गिफुकेन र एउटा अर्को केन छ, गिफु र आइची केनमा चाहिँ यो हट्ने सम्भावना प्रबल देखिन्छ भने तर अरू ठाउँको बारेमा पनि सरकारले अलिकति हेरफेर गर्ने सम्भावना प्रबल देखिन्छ, किनकि पछिल्लो समय अलिकति घट्दै गएको हुनाले र यो जापानमा अलिकति आर्थिक समस्याहरू अलिक काम गरिएन भने अथवा लङ टर्म यसरी गयो भने कि राज्यले त्यही अनुसारको राहतहरू उपलब्ध गराउनु पर्ने हुन्छ र यदि राहत उपलब्ध गराउन सकेन भने धेरै खाले सङ्कटहरू आउने भएको हुनाले गर्दाखेरिमा चाहिँ सरकारले सायद यो चाँडै नै हेरफेर गर्ने सम्भावना चाहिँ देखिन्छ। विशेष गरेर विज्ञहरूको बैठक बसाल्नेछ एक हप्ताभित्र सरकारले। त्यो बैठकको निर्णय अनुसार विज्ञहरूको भ्यू राय सुनेर जापान सरकारले छिटै नै आपतकाल हटाउने सम्भावना देखिन्छ। र यो यदि आपतकाल हट्यो भने नेपालमा रहेका धेरै विद्यार्थी साथीहरू अथवा जापानमै पनि धेरै सङ्कटमा परेका सबैजनालाई केही न केही हदसम्म राहत हुनेछ भन्ने आशा पनि गरिएको छ। यसले चाहिँ यो बैठक एक हप्ताभित्र बस्नेछ र एक हप्तापछि चाहिँ केही न केही नयाँ निर्णयहरू हामीले सुन्न पाउनेछौँ र अहिलेको विशेष गरेर जापानका सञ्चार माध्यमहरूमा यो न्युज चाहिँ आइरहेको छ। मैले यसैको जानकारीको लागि एउटा सानो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेको छु। यति भन्दै बिदा हुन्छु। नमस्कार।